नमस्कार, कम्पल्सरी इङ्ग्लिसको हाम्रो यो यात्रामा फेरि पनि स्वागत छ। आज हामी युनिट 10 मोडल्स र नन मोडल भर्ब्सको दोस्रो भागमा अझ गहिरेर छलफल गर्दैछौँ। ल, सुरु गरिहालौँ है त। स्क्रिनमा हेरौँ त, यहाँ दुईवटा वाक्य छन्, you mustn't bring food र you don't have to bring food. सुन्दा उस्तै उस्तै लाग्छ हैन? तर यिनीहरूको अर्थमा आकाश पातालको फरक छ। पहिलोको मतलब हो खाना ल्याउन पटक्कै पाइँदैन, मनाही छ, जबकि दोस्रोले भन्छ खाना ल्याउनु जरुरी त छैन, तर ल्याउन मन छ भने ल्याउँदा पनि हुन्छ। हो, यही सानो तर महत्त्वपूर्ण फरक बुझ्नु नै आजको हाम्रो मुख्य काम हो। त्यसो भए प्रश्न यही उठ्छ, आखिर यी दुई वाक्यमा खास फरक के हो त र यो कुरा जान्नु किन जरुरी छ? आज हामी यही कुरालाई एकदमै स्पष्ट पार्नेछौँ, जसले गर्दा अङ्ग्रेजीमा हाम्रो संवाद अझै प्रभावकारी हुन्छ। आज हामी के के कुरा गर्छौँ एक नजर हेरौँ। मोडल भर्ब्स किन महत्त्वपूर्ण छन् भनेर सुरु गर्छौँ। त्यसपछि अनुमति, बाध्यता, क्षमता र अनुरोध प्रस्ताव जस्ता कुराहरूमा कसरी प्रयोग गर्ने भनेर हेर्छौँ अनि अन्त्यमा सबैभन्दा मुख्य भिन्नताहरूलाई फेरि एकपटक पक्का गर्नेछौँ। ल, पहिलो खण्डबाटै सुरु गरौँ। मोडल भर्ब्स किन यति महत्त्वपूर्ण छन् त? किनभने यिनीहरूले हाम्रो वाक्यलाई एउटा भाव दिन्छन्। विनम्रता, आवश्यकता वा सम्भावना जस्ता अर्थ थपेर हाम्रो भनाइलाई अझ स्पष्ट पार्छन्। हो, यिनीहरू भनेका मसला जस्तै हुन्, जसले हाम्रो बोलीलाई स्वादिलो र अर्थपूर्ण बनाउँछ। यिनीहरूले अनुमति, बाध्यता, क्षमता र निश्चितता जस्ता विशेष भावहरू व्यक्त गर्न मद्दत गर्छन्, जुन सामान्य क्रियाले मात्र गर्न सक्दैन। अब लागौँ दोस्रो खण्डतिर, पर्मिसन अर्थात् अनुमति। कसैलाई केही गर्न अनुमति माग्दा वा दिँदा कस्ता मोडल भर्ब्स सही तरिकाले प्रयोग गर्ने हेरौँ। यहाँ हेर्नुहोस् त, मे र क्यान दुवैको अर्थ सक्नु जस्तो लागे पनि प्रयोग फरक छ। मे अलि बढी फर्मल मतलब औपचारिक हुन्छ, जस्तै आफ्नो सरमेससँग बोल्दा मे we leave भन्नु राम्रो। क्यान चाहिँ अलि इन्फर्मल, साथीभाइहरूसँग can we leave भन्दा हुन्छ। अनि बी अलाउड टुको प्रयोग चाहिँ कति बेला हुन्छ? जब अरू कसैले बनाएको नियमको कुरा आउँछ, जस्तै we not allowed to use a calculator, मतलब हामीलाई क्याल्कुलेटर चलाउने नियम छैन। अब आयो तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण खण्ड, अब्लिगेसन अर्थात् बाध्यता। मस्ट र have to बीचको फरकले धेरैलाई अल्मल्याउँछ। आज यो अलमललाई हामी सधैँको लागि हटाउनेछौँ। यो चित्रलाई हेरौँ त, एउटा ड्रामा क्लबको नियमबारे बताइएको छ। यहाँ भनिएको छ, सदस्यहरूले सबै रिहर्सलमा आउनै पर्छ, Members must attend all rehearsals. अनि खाना ल्याउन अनुमति छैन, are not allowed to bring food. यहाँ मस्टले कडा नियम र बाध्यतालाई देखाउँछ। हो, अब यो टेबलमा एकदमै ध्यान दिनुहोला है। मस्टको प्रयोग हामी व्यक्तिगत बाध्यताको लागि गर्छौँ, मतलब जब हामीलाई भित्रैदेखि केही गर्नुपर्छ जस्तो लाग्छ, जस्तै I am tired, I really must go home, मतलब मलाई घर जानै पर्छ भन्ने मेरो आफ्नै मनको कुरा भयो। तर have टुको प्रयोग बाहिरी नियम वा कानुनको लागि हुन्छ, जस्तै you have to use seat belts, यो ट्राफिकको नियम हो। अब नेगेटिभमा हेरौँ। Don't have टुको अर्थ हो गर्नु जरुरी छैन, नगरे पनि हुन्छ। तर मस्टन्टको अर्थ हो गर्नै हुँदैन, सख्त मनाइ छ। यो फरक एकदमै महत्त्वपूर्ण छ है। ल, अब लागौँ चौथो खण्डतिर, एबिलिटी अर्थात् क्षमता। आफ्नो क्षमताको बारेमा कसरी कुरा गर्ने हेरौँ। क्षमताको कुरा गर्दा पनि केही नियमहरू छन्। क्यान अहिलेको सामान्य क्षमताको लागि भयो, कुड विगतको सामान्य क्षमताको लागि, जस्तै म बच्चामा राम्रो गीत गाउन सक्थे, तर यदि विगतमा कुनै एउटा विशेष काम, कुनै चुनौतीलाई पार गरेर सफल हुनुभयो भने कुड प्रयोग गर्न मिल्दैन। त्यहाँ म्यानेज टुको प्रयोग हुन्छ, जस्तै that's what I managed to do, मतलब त्यो काम गर्न मैले बल्ल तल्ल सफल भएँ। ल, एउटा सानो अभ्यास गरौँ है त। यो चित्रमा हेर्नुहोस् त, एकजना केटा स्कुलको लागि ढिलो भएर दौडिरहेको देखिन्छ। यो अवस्थालाई हामीले मोडल भर्ब्स प्रयोग गरेर कसरी भन्न सक्छौँ होला, सोच्नुहोस् त। ओके, यसलाई हामी दुई तरिकाले भन्न सक्छौँ र दुवैको अर्थ अलि फरक छ। एउटा, he might be late for school, यसको मतलब ऊ ढिलो भएको हुन सक्छ, यो एउटा सम्भावना मात्र हो। अर्को, he must have missed the bus, यहाँ चाहिँ उसले पक्कै बस छुटायो होला, हामीसँग बलियो आधार छ यस्तो सोच्नलाई। देख्नुभयो नि, माइटले सम्भावना देखायो भने मस्ट ह्याभले तार्किक निष्कर्ष।
अब पाँचौं खण्डमा छिट्टै हेरौँ रिक्वेस्ट्स एन्ड अफर्स, अर्थात् अनुरोध र प्रस्ताव कसरी गर्ने भनेर। अनुरोध गर्दा एउटा सजिलो टिप्स छ। वाक्य जति लामो भयो त्यति नै पोलाइट अर्थात् विनम्र सुनिन्छ। Could you tell me अथवा would you mind standing over there जस्ता वाक्यांशहरू एकदमै पोलाइट मानिन्छन्। अनि कसैलाई केही प्रस्ताव राख्दा शाल आई वा विल जस्ता संरचनाहरू धेरै प्रयोग हुन्छन्। र अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ। यहाँ हामीले अहिलेसम्म पढेका मुख्य भिन्नताहरूलाई एकपटक फेरि सरर रिभाइज गर्नेछौँ ताकि सबै कुरा दिमागमा ताजा होस्। अङ्ग्रेजी सिक्ने क्रममा सबैभन्दा ठूलो अलमल भनेकै अब्लिगेसन र नेसेसिटी बीचमा हुन्छ, अर्थात् मस्ट र ह्याभ टुको प्रयोगमा। यदि यो भिन्नता बुझ्यो भने धेरै कुरा सजिलो हुन्छ। त्यसो भए हामीले सुरुमा हेरेको उदाहरणमा फर्कौँ। मस्टन्ट र don't have टुको फरक अब स्पष्ट भयो होला। You mustn't be late भनेको ढिलो हुनु नियमको विरुद्ध हो, पाइँदैन, यो मनाही हो। तर you don't have to arrive early भनेको छिटो आउनु जरुरी छैन, मतलब बाध्यता छैन। मस्टन्ट र कान्टले निषेध जनाउँछ, don't have टुले चाहिँ कुनै काम गर्नुपर्ने बाध्यता छैन भन्ने जनाउँछ। त्यस्तै मस्ट र ह्याभ टुको भिन्नता फेरि हेरौँ। I must study harder, यो मेरो भित्री मनको आवाज हो, मेरो व्यक्तिगत निर्णय हो। तर I have to wear a uniform, यो बाहिरी नियम हो, स्कुलले लगाएको नियम हो। मस्ट व्यक्तिगत भयो, have to बाहिरी नियम। ल, अबदेखि जब तपाईहरू अङ्ग्रेजीमा केही पढ्नुहुन्छ वा सुन्नुहुन्छ, त्यहाँ प्रयोग भएका मोडल भर्ब्सलाई याद गर्ने कोसिस गर्नुहोला। तिनीहरूले कसरी वाक्यको पुरै भाव नै बदलिदिन्छन् भन्ने कुरामा ध्यान दिनुहोस्। यसरी अभ्यास गर्दा सिकाइ अझ गहिरो हुन्छ। आजको लागि यति नै। हाम्रो यो विश्लेषणमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद।